नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज हामी संवाद गर्दैछौँ बझाङबाट नवनिर्वाचित सांसद ऐन महरसँग। उहाँ नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ। अहिले नेकपा एमाले चुनावी प्रतिस्पर्धामा पुग्दा निकै रक्षात्मक बन्नु परेको अवस्थामा उहाँले सुदूरपश्चिमको पहाडी जिल्लामा जित्दाको अनुभव, सँगै राष्ट्रिय राजनीतिका अबका सम्भावना, एमाले भित्रको पुनर्जागरणको प्रक्रिया र मतदाताले खोजेको विकास, समृद्धि र सुशासनको आशालाई कसरी सम्बोधन गर्ने, मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ। ऐन सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
सर्वप्रथम त यहाँलाई बधाई तथा शुभकामना।
धन्यवाद सर।
अब देशभर एमालेको राम्रो परिणाम आएन, कतिपयले यसलाई लज्जास्पद भन्ने बिम्ब प्रयोग गर्छन्।
आएन।
खास तपाईँ चाहिँ यस्तो अप्ठ्यारो समयमा पनि बझाङमा नेपाली कङ्ग्रेसका पदाधिकारी तहका नेतालाई हराएर आउनुभयो, त्यो चुनाव कसरी जित्नुभयो?
धन्यवाद सर प्रश्नको लागि सरोजजी। अब लज्जास्पद त नभनौँ, हामी एकदम अब अनपेक्षित होइन, अनपेक्षित
तर 74मा तपाईँहरू त 79मा त पपुलरतर्फ त फर्स्ट थियो नि त तपाईँहरूको मत।
थियो त्यस कारण त अनपेक्षित भन्यो नि त, अनपेक्षित एकदम चाहिँ अनुमान गरेको भन्दा धेरै पर, नसोचिएको, अकल्पनीय चाहिँ परिणाम आयो। त्यस कारणले अब यसलाई स्वाभाविक रूपमा तपाईँले पनि भनिहाल्नुभयो, पार्टी रक्षात्मक बन्यो यस बेलामा। समग्र कम्युनिस्ट आन्दोलन पनि रक्षात्मक बन्यो नेपालको कस्टमा, समग्र चाहिँ नेपालको सन्दर्भमा कम्युनिस्ट आन्दोलनलाई पनि एक प्रकारको धक्का यसले दियो र हाम्रो पार्टी नेकपा एमाले पनि यसबाट रक्षात्मक बन्यो। अलिकति संसदीय मोर्चामा अलिकति कमजोर प्रस्तुति, कमजोर चाहिँ नि अब गणितीय हिसाबले कमजोर रह्यो भनौँ न, त्यस्तो अवस्था रह्यो। अब बझाङको कस्टमा भन्नुहुन्छ भने त अब बझाङमा त फेरि फरक रह्यो होइन। बझाङमा चाहिँ दुईवटा कुरा रह्यो। एउटा त सुरुदेखि नै होइन, जस्तो अघिल्लो निर्वाचनमा मैले प्राप्त गरेको मत परिणाम होइन, त्यो निर्वाचनमा मैले खेलेको भूमिका, हाम्रो पार्टीले खेलेको भूमिका, त्यो अघिल्लो निर्वाचनमा पनि हाम्रा विरुद्धमा गठबन्धन थियो नि त, एमालेका विरुद्धमा पनि गठबन्धन थियो। बझाङको कस्टमा कुरा गर्दैछु मैले तपाईँलाई। त्यो बेलामा पनि 5 दलीय गठबन्धनसँग लड्दा विभाजित एमाले, भर्खरै टुक्रिएको थियो एमाले पनि, का तर्फबाट हामी 15-20 हजार मतको फरक हुँदा पनि चुनाव लड्यौँ र मान्छेले चाहिँ के त्यतिखेर अनुमान गरेको थियो भने धेरै ठुलो मतान्तरले एमाले हार्छ होला भन्ने थियो। तर 2100 मत बदर हुँदा जम्मा 998 मतले हामीले हार्यौँ त्यो बेलामा। अनि अरू अरू के के प्राविधिक त्रुटिहरू पनि रहे होइन, जनमत त्यो बेला पनि हाम्रै पक्षमा थियो एउटा त्यो। अर्को कुरा त्यसपछि मैले जिल्लामा त्यहाँका चाहिँ जनतासँग, त्यहाँका चाहिँ विभिन्न क्षेत्रका मानिसहरूसँग, जस्तो चाहिँ तपाईँको विद्यार्थी, युवा, शिक्षक, कर्मचारी, पत्रकार, बुद्धिजीवी होइन, त्यहाँ किसान, मजदुर, विभिन्न बेलामा चाहिँ अप्ठ्यारोमा परेका विभिन्न खालका चाहिँ अब प्राकृतिक प्रकोप भइरहेको बेलामा जनताका चाहिँ दुःख सुखमा साथ दिने यी कुराहरूमा मेरो निरन्तरता रह्यो होइन। यी सबै कारणले पनि एउटा जनताको एमालेप्रति र मप्रति एउटा सकारात्मक दृष्टिकोण धारणा छँदै थियो है। त्यसले गर्दा सुरुदेखि कस्तो बन्यो भने ऐनमहरले जित्छ, ऐनमहरले जित्छ भन्ने एउटा मनोवैज्ञानिक मनोभाव पनि बनिराख्यो जनताका बिचमा। अर्को चाहिँ अब हाम्रो यसपटक पार्टी पङ्क्ति तल होइन, केही केही 4-5% मान्छेले त बदमासी गरे पनि होलान्, त्यो समीक्षा हुँदैछ, त्यस्तो त्यस्तो कहीँ सुनिन्छ होइन। तर 95% भन्दा बढी पार्टीका सबै नेता कार्यकर्ता यसपटक सबै उम्मेदवार बनेर सबैले ऐन महर मै हुँ भन्ने फिल गरेर चुनावमा खट्नुभयो होइन, परिणाम त्यसरी आयो। र अर्को कुरा चाहिँ अब बझाङको कस्टमा नेकपा एमाले चाहिँ एउटा चाहिँ सबभन्दा बढी आशा विश्वास भरोसा गरिएको शक्ति हो, पार्टी हो होइन। र बझाङलाई चाहिँ जे जति परिवर्तन भएको छ, जे जति चाहिँ नि अगाडि बढ्ने कुरामा बझाङलाई यहाँसम्म ल्याइपुगेको छ, त्यसमा नेकपा एमालेको महत्त्वपूर्ण योगदान भूमिका रहेको छ। यी सबै कुराले गर्दा बझाङमा अब हामीलाई यद्यपि अब त्यहाँ पनि हाम्रा विरुद्धमा सबै लागेकै थिए होइन, एउटा अरू बाह्य शक्तिहरू, देशी विदेशी मिडियाहरू त छँदै नै थियो, कतिपय चाहिँ उम्मेदवारहरू पनि सबैको चाहिँ टार्गेट एमाले र म त्यस्तो थियो क्या। किन भन्दा त्यो अब प्रमुख जसले पनि एमाले जित्ने हो भन्ने, अनि एमालेलाई चाहिँ ढलाउनु पायो भने, यसलाई चाहिँ ठिक पार्नु पायो भने म जित्छु कि भन्ने सबैलाई पर्दो रहेछ, सबै हाम्रा विरुद्धमा लाग्ने होइन, त्यस्तो परिस्थिति बन्यो। तर त्यसका बावजुद पनि अब जनताको अभिमत होइन, जनताको चाहिँ त्यो एउटा अठोट र हाम्रो कार्यकर्ता पङ्क्तिको चाहिँ अब क्रियाशीलता, त्यो खालको मेहनत, सङ्घर्ष र जनताको खास गरी विश्वास र भरोसाले गर्दा यसपटक अब यत्रो चाहिँ देशभरि हुन्डरी आइरहँदा, यत्रो खालको चाहिँ नि हावाहुरी आँधी बेरी आइरहँदा बझाङमा चाहिँ 60 साल चाहिँ त्यहाँका जनता उभिएर व्यक्तिगत रूपमा मलाई र हाम्रो पार्टीलाई त्यहाँ जिताए।
तपाईँले एमालेको बिउ जोगाउनु भयो,
अर्को तपाईँलाई एउटा मिठो सन्दर्भ बताउँछु नि म बझाङको एउटा सुखद संयोग सरी के छ भने 64 सालमा पनि यस्तै भयो नि त नेकपा एमालेको जीवनमा होइन। देशमा माओवादीको भेला आयो है, एमाले तेस्रो भयो, 33 सिटमा खुम्च्यो, 240 सिटमा।
एमाले त तेस्रो नै भयो त्यति बेला पनि।
त्यो 33 सिटमा खुम्चिँदा पनि बझाङ जोगाएको क्या एमाले, बुझ्नु भएन? जब जब अनि 33 सिटमा खुम्च्यो एमाले, बझाङमा तर जित्यौँ है। र पछि के भयो भने त्यो संविधान सभा असफल भयो, त्यसले निर्दिष्ट काम त्यसले चाहिँ होइन आफ्नो चाहिँ लक्ष्य उद्देश्य पुरा गर्न सकेन नि त, विघटन भयो। त भन्दा यसरी हावाहुन्डरी आएको चाहिँ नि जनमतले, यसरी चाहिँ आँधीबेरी आए जसरी आएको जनमतले कतै लक्ष्य प्राप्त गर्ने कुरामा होइन, तपाईँको अब ठोस चाहिँ उद्देश्य पुरा गर्ने कुरामा पो होइन कहीँ चाहिँ पुर्याउँछ कि, बाधा पुर्याउँछ कि अथवा अप्ठ्यारो हुन्छ कि, त्यहाँबाट बिचमै कतै तुइन्छ कि भन्ने एउटा चाहिँ रह्यो नि त। त यसबाट पनि जुन प्रकारको आँधीबेरी आयो एक प्रकारको चाहिँ है, त्यसमा चाहिँ फेरि बझाङ ठिङ्ग उभिएको छ होइन। र पछि बझाङले चाहिँ 64 सालमा जे निर्णय गरेको थियो 70 सालमा त्यही निर्णय गरेपछि देश अगाडि बढाएको थियो नि त।
ठिक छ, अब तपाईँले त्यहाँ कसरी काम गर्नुहुन्छ, के गर्नुहुन्छ, प्राथमिकता र मुद्दा के छन्, कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा आउला। अब पार्टीभित्रकै जित हारको केही समीक्षा गर्दा तपाईँले जित्नुभयो, तपाईँ पनि उमेरले युवै हुनुहुन्छ। अर्को कुरा क्षितिज थेबेले जित्नुभयो, सुहाङ नेम्वाङले जित्नुभयो। मैले खास यी तिनवटा पात्रलाई उदाहरणको रूपमा प्रस्तुत गरेँ, अरू पनि हुनुहुन्छ।
अरू पनि 6 जना जित्नु भएको छ।
तर केपी शर्मा ओलीले हार्ने, शङ्कर पोखरेलले हार्ने, विष्णु पौडेलले हार्ने, महेश बस्नेतले हार्ने, खास तपाईँहरू जस्तो युवाले जित्ने, पाका भनिएका र पार्टी सञ्चालन गरिरहेका मच्योर पोलिटिसियनले हार्ने, खास यो एमालेलाई आम मतदाताले दिएको जनसन्देश चाहिँ के हो भनेर बुझ्नुहुन्छ तपाईँले व्यक्तिगत रूपमा?
यसलाई यसरी बुझौँ, एमाले मात्र होइन समग्रमै बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। एमाले मात्र होइन अरू पार्टीमा पनि त त्यो रह्यो नि होइन। राप्रपाको पनि अध्यक्ष हारे, काङ्ग्रेसको पनि सभापति हारे होइन। एउटा अब प्रचण्ड चाहिँ अब कसरी जोगिनु भयो, उनले महत्त्वपूर्णै अब त्यो चलाकी पनि गरे भन्ने सबैको बुझाइ छँदै नै छ। निर्वाचन क्षेत्र फेर्नुभयो होइन। सम्भवतः प्रचण्डले दोहोऱ्याएको निर्वाचन क्षेत्र छैन नि त, अलिक सुरक्षित निर्वाचन क्षेत्रतिर जानुभयो होला होइन।
फेरेर हार्नुभयो गगन थापाले पनि, अहिले कहिले नहारेको ठाउँ फेरेर
थापाले हार्नुभयो। त्यस कारण एमाले मात्र होइन सबै पार्टी, खास गरी प्रमुख राजनीतिक दलहरू होइन, प्रमुख राजनीतिक दलहरूका सबै पार्टीका महत्त्वपूर्ण नेताहरू तपाईँले भन्छ मच्योर अथवा चाहिँ लामो लिगेसी भएका, हिस्ट्री भएका, लामो चाहिँ कन्ट्रिब्युसन गरेका नेपालको डेमोक्रेसीका लागि होइन, एउटा चाहिँ नेपालको चाहिँ पोलिटिक्समा ठुलो चाहिँ कन्ट्रिब्युसन गर्नुभएका नेताहरूको सबैले हार्ने स्थिति बन्यो सबै पार्टीभित्र। र एमालेमा पनि त्यसको त्यो चाहिँ एमालेमा पनि अब अछुतो रहेन होइन। एमालेलाई पनि त्यसले सँगसँगै एमाले पनि त्यो भेलमा, त्यो आँधीबेरीमा पर्यो। त यस बेला अब यो दुई तिनवटा कुरा हो भन्ने लाग्छ मलाई। अब चाहिँ एउटा त अब होइन मान्छे जस्तो पुराना पार्टी पुराना पार्टी भन्ने होइन कि पुरानो पार्टी भन्दा पनि नेताहरू पुराना भयो कि भन्ने लाग्छ क्या मलाई होइन। पार्टी त पुरानो हुँदैन नि त अहिले पनि होइन। तपाईँको चाहिँ नदी चाहिँ पुरानो भन्ने हुन्छ र? हुँदैन नि त, मूल त चाहिन्छ नि त, गतिशीलता चाहियो हो।
गतिशीलता चाहियो।
त्यस कारण पार्टी पुराना भन्ने हुँदैन। यसको सिद्धान्त, पार्टीले अहिले पनि अङ्गीकार गरेका सिद्धान्तहरू, विचारहरू, दर्शनहरू त जीवन्तै छन् नि त होइन। ती अहिले पनि प्रासङ्गिक छन्, सान्दर्भिक छन्, वैज्ञानिक छन् होइन। सबैले आफ्नो ठाउँबाट व्याख्या विश्लेषण गरेर त्यसलाई चाहिँ स्थापित गरेकै छन्। तर अब नेताहरू र कतिपय चाहिँ कार्यशैली, व्यवहारहरू होइन, र व्यवस्था परिवर्तन त भयो, अवस्था परिवर्तन भएन भन्ने जुन बुझाइ र खास गरिकन यी एउटा केही कारणहरू रह्यो भन्ने लाग्छ मलाई। भने अर्कोतिर अब पछिल्लो समय अब एउटा भूराजनीतिको पनि त केही असर हाम्रो जस्तो मुलुकमा भूराजनीतिको पनि एउटा प्रभाव असर परिरहेकै छ, परि नै हाल्छ। तर त्यो सँगसँगै जसरी पछिल्लो समय एक प्रकारको घृणाको राजनीति, घृणाको चाहिँ एउटा घृणाभाव फैलाउने काम भयो, त्यो तत्कालका लागि परिणाम त आयो होला होइन, एउटा त्यसले आउन योगदान गर्यो होला, कन्ट्रिब्युसन गरेको हुनसक्छ। तर दीर्घकालीन रूपमा त्यो भनेको आफ्नो खुट्टामा बञ्चर हान्ने कुरा हो होइन। त्यो चाहिँ मलाई के लाग्छ भने राष्ट्रपतिरै फर्किन्छ। जे गरे पनि राम्रो कतिपय होला नि, कतिपय काहीँ कमी कमजोर पनि भएका होला हिँड्ने कुराका सन्दर्भमा नेताहरूले होइन अथवा चाहिँ प्रमुख पार्टीहरूले।
तर सबै कुरालाई ती गरेका कन्ट्रिब्युसनलाई 90% कन्ट्रिब्युसनलाई 90% सकारात्मक कामहरूलाई चाहिँ यस्तो चाहिँ ढङ्गले त्यहाँ लगाइराखिदियो कि त्यो अनि अहिलेसम्म खतमै गरेको छ, बर्बादै भएको छ भन्ने ढङ्गले प्रचार गरियो। अब र एक प्रकारको घृणाभाव सिर्जना गर्ने काम भयो र यो जनमत ल्याउने कुरामा त्यसले योगदान गर्यो भन्ने लाग्छ मलाई। अब तर पनि जनमत त आइसक्यो होइन, जनादेश त आइसक्यो, यसको त सम्मान गर्नुपर्छ। जनताभन्दा माथि त कोही छैन नि त। जनताभन्दा लोकतन्त्रमा र सार्वभौम सत्ता चाहिँ सम्पन्न राष्ट्रका लागि, लोकतन्त्रको चाहिँ लोकतान्त्रिक गणतन्त्र भएको राष्ट्रका लागि जनताभन्दा माथि, जनताभन्दा ठुलो होइन, जनताभन्दा चाहिँ अन्तिम निर्णायक प्रधान न्यायाधीश कोही पनि छैन। त्यस कारण जनताले जे फैसला दिए त्यसलाई हामी लोकतन्त्रमाथि विश्वास गर्ने सबैले निशर्त र निस्वार्थ त्यसलाई मान्नुपर्छ, स्वीकार्नुपर्छ, पालना गर्नुपर्छ भन्नेमा छौँ। र अब जनताले चाहिँ दिएको जुन हामीलाई स्थान छ, पोजिसन छ, त्यो चाहिँ एकदम चाहिँ ससम्मान ग्रहण गर्ने, त्यसबाट देशको पक्षमा, लोकतन्त्रको पक्षमा, राष्ट्र राष्ट्रियताको पक्षमा होइन, विकास निर्माणको पक्षमा, जनताका पक्षमा, जनतालाई गाह्रो साह्रो पर्दा, दुःख सुख पर्दा होइन, दृढतापूर्वक त्यहाँबाट भूमिका खेल्ने कुरामा हामी दृढ छौँ।
अब तपाईँको ठिक छ, अब प्रतिपक्षमा बसेर के के गर्नुहुन्छ त्यो पनि छलफल गरौँ न, तर त्योभन्दा पहिले अघि तपाईँले हारका समीक्षा गर्दै हुनुहुन्थ्यो नि, त्यसमध्ये एउटा कुरा चाहिँ पार्टीको आधिकारिक धारणा होला, समीक्षा होला, तर म तपाईँ एउटा जनप्रतिनिधि त हो, एउटा राष्ट्रिय स्तरको दलको केन्द्रीय नेता त हो तपाईँ, त्यस कारणले गर्दा म तपाईँलाई व्यक्तिगत तपाईँको धारणा के बुझ्न खोज्दैछु भने केपी ओली नेतृत्वको सरकार वा गठबन्धनमा रहँदाको नेकपा एमालेको र विशेष गरी केपी शर्मा ओलीको काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्रसँगको व्यवहार राजनीतिक शैलीका कारणले गर्दा कतै हामी यो अवस्थामा त पुगेनौँ भन्ने समीक्षा गर्नुहुन्छ कि यस्तो लाग्दैन, अर्कै लाग्छ?
यस्तो यसमा व्यक्तितिर नजाउँ भन्ने लाग्छ मलाई। एकात्मताले कहीँ पनि बस्दैन, तर कसलाई चाहिँ नि हेर्ने दृष्टिकोण कस्तो बन्छ भन्ने कुरा। पछिल्लो समय चाहिँ अब खास गरिकन नेकपा एमाले र हाम्रो नेतृत्वप्रति चाहिँ एक प्रकारको घृणाभाव सिर्जना गर्ने काम भइरहेको थियो। र कस्तो हुन्छ भने एउटा मानवीय स्वभाव होइन, हामीले चाहिँ विश्लेषण गर्ने हो, मानवीय स्वभावलाई हेर्ने हो भने तपाईँलाई कुनै कुरा मनपर्छ भने त्यसलाई जसरी पनि तपाईँलाई राम्रो बनाउन मन लाग्छ, चौतर्फीबाट त्यसलाई चाहिँ बहस विषय विभिन्न विश्लेषण गरेर, विभिन्न तर्क दिएर होइन, ठुलो बहस सिर्जना गरेर जसरी पनि चाहिँ राम्रो त्यसलाई देखाउने तपाईँको प्रयास हुन्छ होइन। तपाईँलाई केही कुरा मन पर्दैन भने त्यसलाई जसरी पनि नराम्रो देखाउने, त्यसका सबै नराम्रा कुराहरूलाई होइन चाहिँ ओझेलमा पारेर नराम्रो देखाउने, कोट्याएर भए पनि त्यो प्रयास हुन्छ। पछिल्लो समय नेपालमा भएको पनि त्यही हो होइन। एमालेप्रति, हाम्रो नेतृत्वप्रति घृणाभाव सिर्जना गर्ने कामको थालनी भयो। त्यो भइसकेपछि त्यो काम अलिकति सघन रूपमै अगाडि बढ्यो, त्यसले अलिकति ठुलै रूप लियो। त्यसलाई एमाले हामीले चिर्न सकेनौँ होइन। स्वाभाविक रूपमा हामीबाट पनि केही कमी कमजोरी भएन होला भन्ने त सकिँदैन, भए पनि होला नि, त्यो समीक्षाको विषय बन्छ नै, बन्ला पनि। के के कहाँ कहाँ कमजोरी भयो त, कहाँ कहाँ हामी चुक्यौँ होइन, के के कुरामा हामीले चाहिँ समय सान्दर्भिक ढङ्गले, समय सापेक्षिक ढङ्गले हामी चल्न सकेनौँ होइन। पार्टी सञ्चालनमा हो कि, कार्यकर्ता परिचालनमा हो कि होइन, कहीँ नीति सिद्धान्त कार्यक्रममा हो कि, अथवा चाहिँ हाम्रा कार्यशैलीमा हो कि, अथवा साँच्चीकै चाहिँ भन्ने जस्तै त्यो कमी कमजोरी भएकै हुन् कि, अरू चाहिँ भ्रष्टाचार चाहिँ भएकै हो कि, अथवा केही भएकै हो कि, यी कुरा त समीक्षा विषय बन्ला भोलि पार्टीभित्र बन्ला। तर चाहिँ अब त्यो बालेनलाई केपी ओलीले त्यसो भनेका कारणले मात्र त्यसो भयो भने त्यो दुवैतिर भएको हो नि त। बालेनले चाहिँ भनेको छैन नि त।
तर बालेन्द्र शाह थोरै जोडौँ,
सुन्नु न, तपाईँले म एउटा कुरा म भनौँ, सरी, बालेन्द्र शाहको एउटा स्टेटस, एउटा चाहिँ ट्विट मलाई अहिले पनि सम्झना छ, हाम्रो पार्टीका अध्यक्षप्रति इङ्गित गर्दै, लक्षित गर्दै बोलिएको होइन, तिम्रा सन्तान भएको होइन, सन्तानको चाहिँ के बच्चाहरूको नानी बाबुहरूको चाहिँ महत्त्व के, माया के हुन्छ भन्ने ढङ्गले त्यसरी चाहिँ पर्सनल्ली त केपी ओलीले त कहिले भने छैन नि त
तहकै स्तरमा थियो,
बालेनप्रति कहिले भन्नुभएको छैन नि त होइन। तर उनले के तहमा कसरी चाहिँ भन्नुभएको छ ल भन्नु, त्यो मानवीय कुरा छ त्यहाँ, कुनै मानवीय संवेदनाको कुरा छ त्यहाँ, मानवीयताभित्र पर्ने कुरा छ। तर पनि त्यसलाई चाहिँ मान्छेले नर्मल्ली लियो नि त। त्यो कुरा केपी ओलीले भनेको केपी ओलीलाई देश निकाला गर्थ्यो होला जस्तो लाग्छ मलाई होइन।
तर उनी केपी ओलीसँग नै त्यहाँ चुनाव लड्न जाने, प्रतिस्पर्धा गर्ने परिस्थिति बन्ने, 165वटा निर्वाचन क्षेत्रमध्ये झापा 5मा बालेन्द्र शाहको उपस्थिति हुनुपर्ने, उनी नै प्रधानमन्त्री बन्ने र अर्को केपी शर्मा ओलीले 50,000को मतान्तरले हार्ने, तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ यसलाई?
त्यसकारण
मैले यसमा अहिलेको परिणाम मात्र तपाईँलाई म सुनाइराखेको छु, म राजनीतिक घटनाक्रम टाइमलाइन पनि सेयर गरिरहेको छु। के लाग्छ?
त्यही त मैले भने नि, एउटा त अब हामीभित्र पनि कतिपय कमी कमजोरी रह्यो होला होइन त्यो परिणाम आउनुमा। अरू कुरा झापा 5 रोज्नुका पछाडि त अब मान्छेले विभिन्न खालको अनुमान गर्न सकिन्छ नि त, के हो त फ्याक्ट उहाँहरूले जान्ने कुरा भयो, किन त्यही झापा 5 जानुभयो होइन, केपी ओलीसँगै बालेन किन लड्न जानुभयो। जस्तो पहिला पहिला त एउटा हार्मोनी हुन्थ्यो नि त, प्रमुख दलहरूलाई चाहिँ एकअर्का दलले पनि के अरे प्रमुख नेताहरूलाई, सबै दलका राष्ट्रिय दलका ठुला नेताहरूलाई, किन भन्दा ठुला नेताहरू अथवा जिम्मेवार नेताहरू प्रमुख नेताहरू चाहिँ संसदमा चाहिन्छन्, संसदको गरिमाको लागि, लोकतन्त्रको जोगाउनका लागि होइन, यी सबै कुरालाई चाहिँ प्रमुख नेताहरू संसदमा चाहिन्छ भन्ने हेतुले चाहिँ तपाईँको 64 सालमा माओवादीले एमालेका विरुद्धमा यस्तै जिहाद छेडेको थियो, माधव नेपालले त्यो तत्कालीन महासचिवले हार्नुभयो होइन, पछि प्रचण्ड प्रधानमन्त्री माधव नेपाललाई चाहिँ फेरि संसदमा ल्याउने स्थिति बन्यो, किन भन्दा प्रमुख नेताहरू चाहिन्छन् होइन संसदमा चाहिँ उहाँहरूसँग अनुभव हुन्छ, उहाँहरूसँग लिगेसी हुन्छ, कन्ट्रिब्युसन हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय खालको होइन सबै अनुभवहरू हुन्छन्, खालको चाहिँ त्यतातिरको एउटा उहाँहरूको चाहिँ चिनजान पहिचान सारा कुराहरू हुन्छ, इन्टरनेसनल कम्युनिटीलाई पनि ब्यालेन्स गर्न चाहिँ योगदान पुग्छ भन्ने यी सबै हिसाबले चाहिँ प्रमुख नेताहरूलाई ल्याउने प्रयास गरिन्छ नि त। तर यसपल्ट त के गर्यो भन्दा प्रमुख नेताहरूलाई छानी छानिकन होइन उसका विरुद्धमा उम्मेदवारी दिने र त्यहाँ हराउने गरिकन कोसिस भए, तर प्रचण्ड जोगिनु भयो फेरि होइन। त यसले के बुझ्न सकिन्छ त भन्दा एकातिर त मैले अघि पनि घृणा भाव छ फैलाउने काम भयो, त्यसपछि अब पार्टीका हाम्रो नेताका अथवा हाम्रा पनि कमी कमजोरी भयो होला नि, त्यो पनि छँदैछ। तर छानी छानी त्यो गर्नुका पछाडि अब भूराजनीतिले पनि काम गरे आउन सक्छ होइन, नेपाललाई कमजोर बनाउने है, नेपाललाई चाहिँ अब यहाँको चाहिँ लामो समयदेखि यहाँको डेमोक्रेसीका लागि, धर्मनिरपेक्षताका लागि, गणतन्त्र सङ्घीय होइन लोकतान्त्रिक गणतन्त्रका लागि, सङ्घीयताका लागि होइन, यो खालका चाहिँ नि तपाईँको यो संविधान निर्माण गर्ने बेलामा चाहिँ अहिलेको तपाईँको यो दुई तिहाई झन्डै नै पुगाएको दल त थिएन। यो संविधान बनाउनका लागि यी प्रमुख राजनीतिक दलहरूको सानो भूमिका छ होला त, सानो रिस्क ल्याएको छ, नाकाबन्दी बेहोर्नु परेन यो देशले होइन। त यी सबै कुराहरू जोडिन आउँछ नि त। यस कारणले पनि यी प्रमुख राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूलाई किनारा लाउने र केही चाहिँ नि आफ्ना भेस्टेड इन्ट्रेस्टहरू होइन, राजनीतिक चाहिँ इन्ट्रेस्टहरू पुरा गर्ने उद्देश्य पनि त हुनसक्छ। शङ्काको सुविधा त भयो नि त, तैपनि हेर्दै जाउँ। अहिले त जनमतको सम्मान गर्दै मैले भन्दै आइरहेको छु, राम्रो कामलाई समर्थन गर्ने होइन, तर लोकतन्त्रको पक्षमा, राष्ट्र राष्ट्रियताका पक्षमा, विकास निर्माणको पक्षमा होइन, संविधानको पक्षमा, राष्ट्रिय सार्वभौम सत्ताका पक्षमा होइन गरिने हरेक निर्णयहरूलाई चाहिँ निशर्त निशर्त सहयोग गर्ने हो, समर्थन गर्ने हो, त्यसलाई साथ दिने हो। तर यसका विरुद्धमा गरिने, यसमा कम्प्रोमाइज हुने, यसमा अलिकति तलबितल हुने कुरामा चाहिँ फेरि यसको डटेर आलोचना गरिन्छ, विरोध गरिन्छ र प्रतिवाद गरिन्छ।
अब तपाईँहरूले पार्टीभित्रको आन्तरिकै कुरामा जाँदा प्रतिपक्षको भूमिकामा अझै जाउँला। अब पितृशोकमा हुनुहुन्छ अहिले पार्टी अध्यक्ष केपी शर्मा ओली त पार्टीभित्रैबाट र पार्टी बाहिरबाट पनि एमालेको नेतृत्वप्रति प्रश्न छन् र पार्टीकै उपाध्यक्ष तहको नेताले नै नीति र नेतृत्व बदल्छौँ भनेर सार्वजनिक रूपमा बोलेको सुनिन्छ। खास अब तपाईँहरूले एमालेलाई कसरी सुधार्नुहुन्छ, कहाँबाट सुधार्नुहुन्छ? नेतृत्व बदलेर अर्कालाई ल्याउनुहुन्छ कि केपी ओलीबाट नै पार्टीलाई चाहिँ सुधार गरेर लैजानुहुन्छ कि अब कसरी बदल्ने हो त काङ्ग्रेस?
सरोजी यस्तो हो, अब यही बेलामा चाहिँ जसरी अब एमाले राम्रो पोजिसन ल्याएको भए, राम्रो चाहिँ होइन निर्वाचनमा परिणाम ल्याएको भए, नतिजा ल्याएको भए यी बसहरू सकिन्थे होइन, सबै त्यसको जस लिने कुरामा सबै लाग्थे है।
यी बहस सबै सकिन्थे,
हाम्रो नेपालको हाम्रो समाजको कल्चर, हाम्रो मानवीय स्वभाव कस्तो छ, हाम्रो सामाजिक होइन संस्कृति, हाम्रो चाहिँ स्वभाव कस्तो छ भने राम्रो कुराको जस चाहिँ जति आफू लिन खोज्ने होइन, नराम्रो कुराको दोष चाहिँ अरूलाई लाउन खोज्ने छ नि त। त्यस कारण अब अहिले पार्टीको अवस्था कमजोर बन्यो होइन, परिणाम कमजोर आयो, त्यस कारणले चाहिँ एकले अर्कालाई दोष लगाउने त्यो प्रवृत्ति त्यो हाम्रो चाहिँ एमालेको मात्र होइन, हाम्रो स्वभाव, हाम्रो समाजको होइन स्वभावभित्रै पर्ने कुरा। अब यो हाम्रो पार्टी पनि त हाम्रो समाजभन्दा निरपेक्ष बाहिर कुरा त होइन नि त, हाम्रो समाजभित्रकै एउटा हिस्सा हो, यसको अंश हो। त्यस कारण त्यसको चाहिँ रिफ्लेक्सन हुने कुरा त्यसलाई अन्यथा लिने कुरा भएन।
तर सधैँ त त्यस्तो नहुँदो रहेछ।
एउटा
जस्तो नेपाली काङ्ग्रेसमा गगन थापाले दिएको राजीनामालाई पनि पार्टीको केन्द्रीय समितिले त नस्वीकार्ने भन्ने निर्णय गर्यो नि त।
सुन्नु न, त्यो होइन, म सुन्नु न, म अहिले अरू पार्टीका बारेमा अरूका बारेमा धेरै टिका टिप्पणी गर्ने, तितो बोल्ने अथवा अरूका बारेमा चाहिँ इन्टरभेन्सन गर्ने त्यो पक्षमा छैन, त्यो मुडमा छैन। तर तपाईँले प्रसङ्ग ल्याइहाल्नु, एउटा कुरा चाहिँ यति भन्नुपर्छ, अहिले नेपाली काङ्ग्रेसको दुईवटा कुरा चाहिँ म जान्ने। अब सभापतिले राजीनामा दिने नैतिकताका आधारमा, फेरि चाहिँ कमिटीले मानेन भनेर फेरि अर्कोमा बसेर त्यो चाहिँ नैतिकता हो। त्योभन्दा चाहिँ ढोङ्गी ढोङपन, त्योभन्दा चाहिँ होइन निर्लज्जता, त्योभन्दा चाहिँ जनतालाई उल्लु बनाउने कुरा के होला एउटा।
अर्को कुरा अब काङ्ग्रेसको केन्द्रीय कमिटीले सभापतिले राजीनामा दिएको कुरा केन्द्रीय कमिटीले मानेन भन्ने कुरा त त्यो त चाहिँ दिउँसै सूर्यलाई हत्केलाले छेक्ने जस्तो एकदम त्योभन्दा सफेद झुट के होला र। अहिलेको काङ्ग्रेसको केन्द्रीय कमिटी के हो भन्ने कुरा त्यो होइन, हुँदैनन् भन्ने कुरा।
त्यो राजीनामा दिँदा नै पक्का थियो, स्वीकृत गर्दैन भन्ने।
अहिलेको काङ्ग्रेसको केन्द्रीय कमिटीलाई चाहिँ सिधै बुझ्न सकिँदैन, पढ्न सकिँदैन, हेर्न सकिँदैन कस्तो खालको केन्द्रीय कमिटी हो भन्ने कुरा। महाधिवेशनबाट, विशेष महाधिवेशनबाट त आयो, तर साँच्चीकै कसरी आएको होइन, छानेर टाँसेको त होइन।
प्रतिस्पर्धाबाट त होइन, गगनले नै छानेका हुन्।
अनि त्यस कारण त्यस्तैतिर नजाउँ, त्यतातिर नजाउँ, एक्ज्याक्टली हामीतिर आउँ।
तपाईँहरूकोमै जाउँ, कसरी सुधार्नुहुन्छ नीति नेतृत्व?
त्यस कारणले अब चाहिँ हामी के भन्छ, हाम्रो पार्टीको निश्चित पद्धति छ, विधि छन्, तौर तरिकाहरू छन् होइन। वस्तुनिष्ठ समीक्षा गर्छौँ। अहिले हामीले पार्टीको तल वडा पालिका तहमा समीक्षा गर्न भनिएको छ, कहाँ कमजोरी रह्यो, के कारणले रह्यो भन्ने कुरा त खास त तपाईँको तल त्यो बुथ जहाँ हुन्छ नि मतदान केन्द्र, त्यहाँ मुखरित हुन्छ नि त विषय त। के कारणले त्यहाँका मान्छेले त्यो भोट मतदान केन्द्रमा त्यो बुथमा भोट हाल्दै गर्दा, मतपेटीमा भोट हाल्दै गर्दा मान्छेले सूर्यलाई भोट हाल्ने घन्टी रोजे अथवा अरू रोजे, त्यहाँ केही न केही त आएको हुन्छ नि त कुरा त्यो। अनि मतदान केन्द्रमा खटिने कार्यकर्तालाई थाहा हुन्छ नि त, मतदान केन्द्रमा को खटिया छ त भन्दा त्यो वडा कमिटीमा, पालिका कमिटीमा, जिल्ला कमिटीमा काम गर्ने साथीहरू खटिया छन् होइन। त तिनले समीक्षा गर्छन् वडा वडाको समीक्षा, उसको वडामा जित्नुको कारण के रह्यो, हार्नुको कारण, जित्या छ भने जित्नुको कारण के रह्यो, हारेको छ भने हार्नुको कारण के रह्यो, कसरी हार्यो, के के चाहिँ त्यहाँ लक्षणहरू देखा परे, त्यो उसले पठाउँछ नि। अब रिपोर्ट पठाउँछ, वस्तुनिष्ठ रिपोर्ट पठाउँछ, वडाबाट पालिका हुँदै जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रमा आइपुग्छ है। त्यसपछि त्यसका आधारमा एउटा निष्कर्षमा पुगेला। यहाँ पनि केन्द्रमा पनि त्यसका बारेमा चाहिँ त्यो रिपोर्टका आधारमा छलफल हुन्छ, बहस हुन्छन् होइन, विभिन्न खालका विश्लेषणहरू हुन्छन् होइन, अब समीक्षा हुन्छ नि त, त्यसका आधारमा पुगेला। र यसमा मलाई चाहिँ के लाग्छ भने तपाईँलाई, हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ। स्वाभाविक रूपमा अलिक प्रमुख जिम्मेवारी भएका, कार्यकारी जिम्मेवारी भएका नेताहरूले बढी जिम्मेवारी लिने कुरा त रहला होइन, तर त्यसको मतलब एउटा औँला अरूलाई तेर्साउँदा तिनवटा औँलाले त आफूलाई देखाइराखेको हुन्छ नि त। हामी केन्द्रीय कमिटी 301 को केन्द्रीय कमिटी छ अहिले, महाधिवेशनबाट निर्वाचित छौँ। यसपटक फेरि हाम्रो महाधिवेशन स्वस्थ प्रतिस्पर्धा भएको, केपी ओलीले चाहिँ त्यो तोकेको ऊ होइन नि, यो केन्द्रीय कमिटी होइन नि त, निर्वाचनबाट आएको केन्द्रीय कमिटी हो, हामी सबै नेता हौँ। त्यस कारण 301 केन्द्रीय कमिटीमा रहेका 301ले नै त्यसको कति आफ्नो अंशमा पर्छ होइन, त्यो जिम्मा लिनुपर्छ भन्ने लाग्छ मलाई। तपाईँले केपी ओलीले चाहिँ केन्द्रीय कमिटीमा रहेका कोही पनि मान्छेलाई सूर्यमा भोट नहाल भन्नुभयो होला त? कुरा यस्तो आइरहेछ कि कतिपय केन्द्रीय कमिटीमा रहेका मान्छेले पनि सूर्यमा भोट नहालेका भन्ने छ, सूर्यमा भोट नहाल भन्ने छ होइन।
अहिले त पार्टीभित्रैबाट पनि कतिपयले, बाहिरबाट बढी।
त्यस कारणले
अब केपी ओली नै समस्या हो, उनलाई बदलिसके पछाडि रूपान्तरणको प्रक्रिया सुरु हुन्छ भनेर भन्छन्। कि अहिले नेकपा एमालेको समस्या नै केपी ओली र उहाँको नेतृत्व हो त?
त्यो त पार्टीले महसुस गर्नु पऱ्यो नि त सरोजजी। एमाले विरोधीहरूले महसुस गरेर मात्र भएन, एमालेलाई समर्थन गर्नेहरूले त्यो महसुस गर्नु पऱ्यो होइन, र एमालेका कार्यकर्ताले र एमालेको पार्टी पङ्क्तिले त्यो कुरा महसुस गर्नु पऱ्यो। र त्यो महसुस गर्ने निश्चित विधि छ, हाम्रो पद्धति छ, निश्चित हाम्रा मञ्चहरू छन्, फोरमहरू छन् होइन। मैले अघि पनि भने नि त, पार्टीको वडा कमिटीमा यसबारेमा चाहिँ छलफल भएर त्यो महसुस भयो कि भएन, पालिका कमिटीमा, जिल्ला कमिटीमा त्यो महसुस भयो कि भएन, र त्यसले के रिपोर्ट पठायो, के महसुस गरेर पठायो, माथि के चाहिँ समीक्षा गरेर पठायो, त्यो कुरामा चाहिँ डिटर्माइन गर्छ क्या। त्यो कुराले चाहिँ त्यसलाई चाहिँ नि फैसला गर्छ क्या।
त्यो कुरा त
बाहिर कसलाई के लाग्यो भन्ने कुरा के अर्थ हुन्छ र?
तपाईँहरूको फागुन 21 गते चुनाव हुनभन्दा अगाडि चुनाव प्रचारको समयमा केपी शर्मा ओली अरू निर्वाचन क्षेत्रमा नपुग्नु र तपाईँहरू जस्तै सबै उम्मेदवारहरूको प्रचार सामग्रीमा केपी ओलीको तस्बिर नदेखिनुले पनि तपाईँहरूले यता अध्यक्ष स्वीकारे पनि मत माग्न जाने ठाउँमा चाहिँ तपाईँहरूलाई केपी ओली समस्या थियो भन्ने पनि अड्कलबाजी सुनिन्थ्यो। त्यस्तो हो
त्यस्तो होइन, हामीलाई त, मलाई चाहिँ त्यस्तो लाग्दैन। हामीले त्यस्तो गरेनौँ पनि। हामी त हाम्रो घोषणापत्रमा पनि हाम्रो अध्यक्षको होइन बकाइदा त्यसमा हामीले अध्यक्षलाई नै अगाडि सारेर त्यहाँ काम गरेका छौँ। त्यसपछि अब हाम्रो अरू प्रचारदेखि अब हामीले त्यस्तो धेरै ठुलो आमसभा कार्यक्रमै गरेनौँ पहिलो कुरा त होइन। हामी door to door, man to man बढी गयौँ, पर्सनल टु पर्सनल चाहिँ नै एकदम हामी बढी गयौँ। त्यस कारणले हामी त्यस्तो ठुलो सार्वजनिक कार्यक्रमहरू, ठुला मञ्चहरू होइन सिर्जना गरेर भाषण गर्ने चाहिँ त्यस्तो गर्ने काम त हामीले गरेनौँ। तर घोषणापत्रदेखि लिएर सबै कुराहरूमा कुराकानी गर्दाखेरि भेट्दाखेरि होइन, जस्तो भदौ 23-24 गतेको घटनाहरूलाई पनि बुझाउँदाखेरि हाम्रो अध्यक्षको के थियो भूमिका होइन, प्रधानमन्त्रीका हैसियतमा त्यो बेला उहाँले के गर्नुभयो भन्ने कुरालाई हामीले बुझाएरै अगाडि बढ्यौँ। हामी बझाङको कस्टमर हुनुहुन्छ भने र फेरि म अब आफै उम्मेदवार भएको हुनाले मैले फेरि त्यो बेलामा अरू अरू जिल्लामा कहाँ के भइरहेछ भन्ने कुरा चासो दिन सक्ने कुरा पनि भएन, चासो पनि दिएन।
भनेको आज नेतृत्व बदल्ने कुरा तपाईँहरूको प्राथमिकता होइन।
त्यो भने सुन्नुहोस् न, भर्खरै हामीले महाधिवेशनबाट आएका छौँ, चुनाव सकिया छ होइन, त पार्टीभित्र समीक्षा होला, आवश्यकता पऱ्यो भने त्यो पनि होला, आवश्यक वर्ष छैन।
बैठक पनि बसेको छैन औपचारिक।
पार्टीको अध्यक्ष शोकमा हुनुहुन्छ, मानवीयताको कुरा पनि त होला नि त।
शोकमा आज 11 दिन कति भएको छ, 13 दिन हुन बाँकी छ। शोकमा भएको बेला त यी कुराहरू त गर्ने कुरा भएन नि त, आकाशै त खसिहाल्दैन नि, 12-13 दिन त कुर्न सकिन्छ नि त। 13 दिन भोलि सकिन्छ, चुनाव सकिसक्यो, 13 दिन भोलि सकिन्छ, त्यसपछि पार्टीको नियमित गतिविधि अगाडि बढ्ला नि, बढ्छ, छलफल होला।
चुनाव सकिसक्यो,
र मलाई के लाग्छ भने अब त्यो एक त पार्टीले महसुस गर्नु पऱ्यो समग्र, एक। दोस्रो कुरा अध्यक्षले पनि त्यो कुरामा महसुस गर्नु पऱ्यो, उहाँले म बाधक भएँ अथवा मेरा कारण त्यसो भन्ने कुरा उहाँले पनि महसुस गर्नुभयो भने एउटा कुरा रह्यो कि अब पार्टीको नियमित केन्द्रीय कमिटीको बैठकले अथवा पार्टीको विशेष महाधिवेशन बोलाएर त्यो महसुस गर्यो भने एउटा कुरा रह्यो। नत्र पार्टीको कोही पनि चाहिँ नेता एउटा निश्चित नेतालाई अथवा निश्चित व्यक्तिलाई होइन दोषी करार गरेर घोक्रेठाक लाउने कुरा त त्यो पोलिटिकल हुन्छ र त्यो युक्तिसङ्गत हुन्छ र त्यसले पार्टीलाई बलियो बनाउँछ कि कमजोर बनाउँछ?
तर फेरि एउटा नेतृत्व बदल्ने कुरा मात्रै पनि त ठुलो कुरा होइन होला।
त तपाईँ सुन्नु न, सुन्नुहोस्, कुरा के हो भने एउटा चाहिँ ध्रुव सत्य कुरा के हो भने मान्छे जब लड्छ नि, पराजित हुन्छ नि, हार्छ, कमजोर हुन्छ नि, कमजोर भएको बेला, लडेको बेला, पराजित भएको बेला स्वाभाविक रूपमा चोट लाग्छ, दुख्छ होइन, भावनामा ठेस लाग्छ नि त।
भावना, भौतिक सबै कुरामा लाग्छ।
सोचहरू त्यही त सोचहरू, आफ्ना योजनाहरू त्यति बेला खण्डित हुन्छन्, टुक्रिन्छन्, निश्चित छ। तर त्यो बेलामा सबभन्दा राम्रो कुरा चाहिँ सम्हालिने कुरा हो क्या। सधैँभरि समय एकनास रहँदैन नि त, समय त गतिशील छ नि, बदलिन्छ नि, बदलिराखेको छ नि त। हामीले 46 सालपछिको मात्रै सिनारीहरूलाई, राष्ट्रिय सिनारीहरूलाई एकपटक विश्लेषण गर्ने पृष्ठभूमिमा गएर फर्केर हेर्ने हो भने कहिले प्रतिकूलताहरू छन्, कहिले अनुकूलता सिर्जना भएको छन्, कहिलेकाहीँ एकदम चरम प्रतिकूलताबाट पनि अनुकूल परिस्थिति सिर्जना गर्दै हिँडेका छन्, कहिले एकदम अनुकूल बेला पनि सुन्नुहोस् न, एकदम अनुकूल पनि अनुकूलता पनि प्रतिकूलता चाहिँ हिँड्दै हिँडेको छ। 74मा भयो, 76-77मा पार्टी फुट्यो त होइन, एकदम अनुकूलता थियो नि त एमाले त्यतिखेर नेकपाका लागि, प्रतिकूल परिस्थिति सिर्जना भयो त भन्दा यो चाहिँ जीवनको एउटा नियमित प्रक्रिया हो क्या। अनुकूलता प्रतिकूलता, दिन रात, सुख दुःख, हाँसो होइन, खुसी अथवा दुःख अथवा चाहिँ रोदन आँसु है, यो चाहिँ नियमित प्रक्रिया हो। अनि तपाईँको चाहिँ दिन अब अहिले रात रात पर्ला अब दुखी दुखी हुने, अनि भोलि बिहान चाहिँ त्यसपछि अनि होइन घाम लाग्यो भने एकदम खुसी हुने, हाँस्ने, रमाउने, अनि दिन ढल्दै गएपछि दुःख मान्दै जाने, राति पुगेपछि कराउने, रुने गर्ने कुराले ठिक ठाउँ पुगिन्छ र जीवन चल्छ र।
तर सबैको केसमा र सधैँभरि दिन र रात नआउँदो रहेछ। हेर्नुहोस्, दुःखपछि सुख कसैको नफर्किँदो रहेछ। त्यो पश्चिम बङ्गाललाई एकचोटि हेरौँ। अहिले त एमालेको मात्र कुरा छैन, सिङ्गो कम्युनिस्ट राजनीतिक पङ्क्ति नै पश्चिम बङ्गालको बाटोमा जान्छ कि भन्ने कोणबाट यहाँ बहस भइरहेको छ।
त्यही त मैले सुरुमै तपाईँलाई मैले भने नि,
थोरै कुरा मैले अहिले जोड्छु र सम्भवतः इतिहासमै पहिलोपटक होला कम्युनिस्ट मत यति कमजोर भएको छ। सत्ता र प्रमुख प्रतिपक्षी दुईटै लोकतान्त्रिक दलहरू बनेका छन्, अर्थात् अब रासोपा र कङ्ग्रेस बन्ने अवस्था आयो भने अब यो वामपन्थी धारको राजनीतिलाई चाहिँ कसरी अगाडि बढाउने हो?
लोकतान्त्रिक दलहरू त नभन्नु, बुर्जुवाहरू भन्न मिल्छ। म त रासोपाको सुन्नु न, रासोपालाई चाहिँ अहिले चाहिँ लोकतान्त्रिक दल होइन भनिहाल्ने बेला छ, उसको कार्यशैली र व्यवहार हेर्न बाँकी छ, उसका प्रतिबद्धताहरू अब चाहिँ उसलाई यो 5 वर्ष उसले कसरी आफूलाई प्रस्तुत गर्छ, लोकतन्त्रप्रतिको उसको प्रतिबद्धता, उसको निष्ठा होइन, उसको व्यवहार, लोकतन्त्रप्रतिको उसको चाहिँ अब बुझाइ कस्तो छ र उसले कसरी चाहिँ आफूलाई प्रस्तुत गर्छ भन्ने कुराले ऊ लोकतान्त्रिक हो कि होइन भन्ने कुरालाई चाहिँ त्यसले स्थापित गर्दै लैजान्छ, पुष्टि गर्दै लैजान्छ।
त्यो तपाईँको शब्द हो, महाधिवेशनै हेर्नु पर्ला।
महाधिवेशन पनि हेर्न बाँकी छ होइन उसका। अब कङ्ग्रेस त लोकतान्त्रिक शक्ति नै हो, एमाले पनि लोकतान्त्रिक, हामी सबै लोकतान्त्रिक शक्ति हौँ। त्यसभित्रको वामपन्थी र अलिकति बुर्जुवा, अलिकति दक्षिणपन्थी शक्तिहरूमा चाहिँ अहिले दक्षिणपन्थी शक्तिहरू अथवा चाहिँ बुर्जुवा शक्तिहरू अब प्रमुख शक्ति र प्रमुख प्रतिपक्षी बन्ने स्थिति बन्यो। सही कुरा गर्नुभएको छ। त्यही भएर मैले सुरुमै भने नि तपाईँलाई, नेपालको वामपन्थी आन्दोलन होइन, कम्युनिस्ट आन्दोलनलाई यसले धक्का पुर्याएको छ, धक्का महसुस गराएको छ।
धक्का हो कि क्षयीकरण हो, उठ्न नसक्ने गरेको?
धक्का धक्का त्यस्तो त हुँदैन, त्यस्तो त लाग्दैन, किन नहुनु?
उठ्नुहुन्छ फेरि,
एमाले त्यति कमजोर छ र? तपाईँले एउटा कुरामा भन्नु, अहिले मान्छेले मत परिवर्तन गरे भने पार्टी परिवर्तन गरे होइन नि, होइन?
त्यो त सत्य हो।
मेरो जिल्लाको कुरा गर्नुहुन्छ भने अब यद्यपि बन्न त चौथो पार्टी बनाएको छ होइन, तर चाहिँ त्यो कति 8-9 हजार भोट कति ल्याएको छ रासोपाले। अहिले मान्छे रासोपामा चाहिँ भोट हाल्ने मान्छे को हुन् भन्यो भने मान्छेले म हुँ भनेर भन्नै सक्दैन। त्यो खालको कार्यकर्तै छैन नि त, त्यो खालको छैन। अब भोट हाल्दैन त मान्छे होइन। एमाले त्यही त, एमालेको मान्छे छ, कङ्ग्रेसका मान्छे छन्, अब होइन माओवादीका मान्छे छन्। अहिले पनि एमालेमा काङ्ग्रेस माओवादी भन्दै हिँडेका छन्, त्यो छ नि त होइन।
काङ्ग्रेस एमाले माओवादीका मान्छेले नै भोट हाल्थे।
उनका छोराछोरी, उनका आफन्त, काङ्ग्रेसको कार्यकर्ता छ, एमालेको कार्यकर्ता छ, अब एकदम सशक्त नेता छ, उसको श्रीमतीलाई उसले कन्ट्रोल गर्न सकेन, बाबुआमालाई कन्ट्रोल गर्न सकेन, छोराछोरीलाई कन्ट्रोल गर्न सकेन होइन। त्यो खालको एउटा हुइम, एउटा चाहिँ मैले अघि भने नि आँधीबेहरी सिर्जना भयो, त्यसमा चाहिँ सफलै मान्नुपर्छ रासोपालाई। त्यो आँधीबेहरी सिर्जना गर्न रासोपा सफल भयो होइन। तर त्यहाँभित्र त्यो आँधीबेहरी सिर्जना गर्ने कुराभित्र यति धेरै ठुलो सपना, यति धेरै ठुलो आशा यति धेरै ठुलो चाहिँ तपाईँको अब मिराकल देखाइएको छ कि के फिल छ थाहा छ? अब बेङ्गलोरतिर भएका, खाडीतिर भएका, इन्डियातिर भएका, होइन, विदेशतिर भएका मान्छेले है अब 3-4 महिनाहरू सबै नेपाल हामी फर्किन्छौँ र हाम्रो सबै पुरै त्यहाँ चाहिँ झिलिमिली सारा हुन्छ, अमेरिका भन्दा हाम्रो चाहिँ भन्दा राम्रो हुन्छ भन्ने सोचाइ पारेको छ होइन। यहाँ भएका एकदम गरिब दुखी मान्छेहरूलाई अब हाम्रो त कायापलटै हुन्छ भन्ने छ। त त्यो चाहिँ सपना, त्यो आशा, त्यो चाहिँ तपाईँको होइन, तपाईँको कल्पनालाई निराशामा परिणत भयो भने त्यो फेरि के हुन्छ अनुमान गर्न सक्नुहुन्छ? त्यसको परिणाम के हुन्छ? त्यो खतरा छ कि छैन होला भन्नुहोस् न।
होइन, त्यो
ठुलो प्रत्युत्पादक हुने, ठुलो चाहिँ तपाईँको अझ झन् आदिबेरी सिर्जना हुने,
कति आशले भोटाले एउटा बहस हो।
त्यो गर्न सक्छन् त?
अर्को कुरा पुरानाप्रति अथवा यथास्थितिप्रतिको कति विद्रोह भन्ने पनि त्यो बहसको विषय त हो। तर आजको दिनमा हेर्दा तपाईँहरूको विचारमा स्खलन छ, व्यवहारमा स्खलन छ भनेको तपाईँहरूले को पात्रलाई देखाएर, को नेतालाई देखाएर भनेको पोलिटिकल फेस भ्यालुको कुरा गर्दैछु मैले। अर्को कुरा वैचारिक, खास अब के कुरालाई देखाएर चाहिँ तपाईँहरू आजको अवस्थाभन्दा बलियो बनेर आउनुहुन्छ, मलाई बताउनुहोस् त। आधार के रहेछन् तपाईँहरू फर्किने बाटो?
हामी के गर्छौँ, मैले तपाईँलाई म भनौँ, भोलिका दिनमा 3-4वटा कुराले त्यसलाई डिटर्माइन गर्छ। पहिलो कुरा त मार्क्सवादले के भन्छ भने हरेक वस्तु होइन, हरेक घटनाको चाहिँ कारण तत्त्व स्वयं आफैमा अन्तर्निहित हुन्छ होइन। त्यसकारण यसपटक चाहिँ एमालेको पराजयको जिम्मा एमाले नै लिनुपर्छ। विदेशी शक्तिहरू, बाह्य शक्तिहरू अथवा चाहिँ अरू बाहिर एमाले नचाहने शक्तिहरू त एमाले कमजोर बनाउनु सधैँभरि लागेकै थिए नि त। हिजो 51 सालमा लागेकै थिए, 74मा लागेकै थिए, लागेको 70मा लागेकै हुन्,
जो जसको विपक्षमा हुन्छ त्यो चाहन्छ, त्यो स्वाभाविक हो।
79मा त अझ होइन गठबन्धनै गरेर लागेकै हुन् होइन। त्यसकारण बाह्य शक्ति पनि लाग्छन्, देशभित्रका चाहिँ अरू शक्ति पनि लाग्छन्। त्यसका बावजुद पनि एमाले आफूलाई स्थापित गर्दै पहिलो शक्ति बनाउँदै राष्ट्रिय निर्णायक शक्ति बनाउँदै आएको कुरा सत्य हो। त यसपटक यति कमजोर किन बन्यो त भन्दा कहीँ न कहीँ एमाले भित्रबाट कमजोरी भए। ती कमजोरीको हामी वस्तुनिष्ठ समीक्षा गर्छौँ, त्यसपछि नै हामी एउटा निष्कर्षमा पुग्छौँ र ती कमी कमजोरीलाई सच्याउँदै अनि पार्टीलाई एकताबद्ध बनाउने कुरा, पार्टीलाई अझ बलियो बनाउने कुरामा जानुपर्छ नम्बर एक। दोस्रो कुरा कतिपय हाम्रा कार्यशैलीहरू, व्यवहारहरू होइन, हाम्रा सोचहरू क्या लाई पनि हामीले चाहिँ रूपान्तरण गर्दै होइन, समय सापेक्षिक बनाउँदै लानु जरुरी पर्छ।
पार्टीको नाम, विचार, चुनाव चिन्ह त्यो फेर्ने बेला त आएको होइन।
त्यो होइन, त्यस्तो होइन, त्यो त त्यो कहाँ, त्यो किन त्यो पर्छ र? मैले भन्दै सोचहरू, कार्यशैलीहरू, व्यवहारहरू होइन के भयो भने मलाई के लाग्छ भने हाम्रा कथनी र करणीमा चाहिँ तारतम्यता भएन। स्पिकिङ र होइन डुइङमा, सेइङ र डुइङमा चाहिँ नि तारतम्यता हुनु पऱ्यो नि त, युनिफिकेसन हुनु परेन। हामी जे बोल्छौँ त्यो गर्ने कुरामा हामी चाहिँ त्यसमा चाहिँ कमिटमेन्ट हुनुपर्छ पर्दैन? बोल्ने एउटा गर्ने अर्को भयो कि त कतै होइन। अनि अर्को कुरा चाहिँ अब कहिलेकाहीँ चाहिँ अब फिल्डमा काम गरेका कार्यकर्ताहरूको मूल्याङ्कनमा कमजोरी भयो कि होइन, वरिपरि नेतृत्वको वरिपरि बस्ने मान्छेहरूको चाहिँ बढी होइन, उसले चाहिँ बढी अवसरै अवसर पाउने भन्दा अलिक वितरण प्रणालीमा अवसरको चाहिँ न्यायोचित वितरणमा पो हाम्रो कमजोरी रह्यो कि। हामी त पटक पटक चाहिँ राज्य चाहिँ सत्तासीन पार्टी भयौँ नि त, राज्यको नेतृत्व होइन, राज्य सञ्चालन गऱ्यौँ हामीले, सरकारको नेतृत्व गऱ्यौँ होइन। तीन तहका सरकारमै हाम्रो चाहिँ महत्त्वपूर्ण चाहिँ के भन्छ महत्त्वपूर्ण भूमिका रह्यो, महत्त्वपूर्ण हाम्रो चाहिँ त्यहाँ चाहिँ उपस्थिति रह्यो, नेतृत्वदायी उपस्थिति रह्यो नि त। स्थानीय सरकारहरूमा पनि एमालेको महत्त्वपूर्ण उपस्थिति रह्यो, तपाईँको चाहिँ प्रदेशका सरकारहरूमा रह्यो। दुईवटा कार्यकाल 10 वर्ष त भयो नि त करिब 72 74 पछि 82सम्म। केन्द्रको सरकारमा पनि एमालेको महत्त्वपूर्ण उपस्थिति, नेतृत्वदायी उपस्थिति रह्यो। त सरकारमा गएको बेलामा चाहिँ सरकारले दिने डेलिभरी होइन, जनतालाई दिने डेलिभरी र नेता कार्यकर्तालाई वितरण गर्ने अवसरमा चाहिँ कहीँ हामी चुक्यौँ कि होइन, मूल्याङ्कन सही ढङ्गले भएन कि, काम गर्ने कार्यकर्ता, सङ्गठन राजनीतिक कार्यकर्ता, तल फिल्डमा खट्ने कार्यकर्ता र चाहिँ नेतृत्वको वरिपरि घुम्ने कार्यकर्तामा हामीले फरक छुट्याउन सकेनौँ कि, यस्ता के के विषयहरू आउलान् नि त। अनि यस विषयमा हामी समीक्षा गरौँला, छलफल गरौँला।
ठिक छ, मैले मात्रै तपाईँलाई त्यो तपाईँहरूको यो आन्तरिक विषय हो, तर म आन्तरिक विषय भए पनि किन सोध्दैछु भनेको नेकपा एमाले भनेको त यो देशको राष्ट्रिय सम्पत्ति हो नि त, फेरि यो त साझा हो।
एउटा त्यो हो।
यो कस्तो बन्छ भन्ने कुराले नै मेरो देश कस्तो बन्छ, हाम्रो देश कस्तो बन्छ भन्ने कुरासँग सम्बन्धित छ।
अवश्य अवश्य।
मैले त्यसैले यो प्रश्न राखेको हो। अहिले पुस्तान्तरण, रूपान्तरण र तपाईँ नयाँ 182 लिएको रासोपादेखि काङ्ग्रेस, एमाले र नेकपालाई प्राप्त गरेको मतलाई हेर्ने हो भने युवालाई जिताएको, पुरानालाई हराएको जुन त्यो मतको रुझान देखिन्छ, त्यसलाई हेर्दा तपाईँहरूले अब पार्टीभित्र नेतृत्व कसैले लिने वा दिइरहँदै गर्दा पहिलो पुस्ता, दोस्रो पुस्ता र तेस्रो पुस्तामा राख्नुपर्छ भन्ने तपाईँलाई केही लागेको छ कि जेसै एज it is ठिक छ भन्ने लागेको छ?
होइन, तपाईँले ठिक होइन, ठिक छ, जनमत यो कुरा भनिराखेको छ, तपाईँले भनेको सही हो। जनादेश यसरी प्राप्त भएपछि यसलाई त अस्वीकार गर्ने कुरा भएन नि, त्यस कारण एजले म्याटर गर्छ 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 नै।
गर्यो गर्यो
तपाईँको चाहिँ तपाईँको सोचाइमा होइन, गराइमा, हिँडाइमा, जस्तो तपाईँ म अहिले युवा छु नि त होइन, म सबै डाँडाकाँडा हिँड्न सक्छु, बझाङका सक्छु नि त। तर बुढोपाको मान्छे 70 वर्ष मान्छे मेरा त हिँड्न सक्दैन नि त। फेरि 8-10 वर्षको बच्चा पनि हिँड्न सक्दैन त भन्दा त्यो एजले म्याटर गरेको कुरा हो नि त।
यत्रो पहाडको जिल्लामा,
जसरी भौतिक परिस्थितिमा चाहिँ एजले म्याटर गर्छ भने मानसिक परिस्थिति, वैचारिक परिस्थितिमा पनि एजले म्याटर गर्छ होइन।
नो डाउट।
किन भन्दा विचार र मानसिकता त तपाईँको भौतिक परिस्थितिले निर्माण गर्ने कुरा हो नि त। मार्क्सवादले यही भन्छ होइन, होइन, तपाईँको चाहिँ चेतना चाहिँ भौतिक परिस्थितिले निर्माण गर्छ त भन्दा तपाईँको आफ्नो भौतिक परिस्थिति अवस्था के छ होइन, त्यसले चाहिँ उसको विचार, उसको मानसिक सोचमा पनि त्यसले डिपेन्ड गरिहाल्छ, त्यसले असर गर्छ। त्यसैले जति काम, जति सोच्ने कुरा, जति चाहिँ होइन इच्छा शक्ति, जति चाहिँ आशावादी युवा, एउटा युवा उमेरको मान्छे हुन्छ, त्यति अलि उमेर ढल्किँदै गएको मान्छेमा कम हुनसक्छ। त्यो चाहिँ रिफ्लेक्सन पनि भयो, त्यो जनताले महसुस पनि गर्यो, त्यो रिफ्लेक्सन पनि भयो भने त्यसलाई पनि हाम्रो पार्टीले पनि त आत्मसात गर्नु पऱ्यो। अब यो कुरामा त हामी छौँ, आत्मसात गर्नु पऱ्यो, गर्नुपर्छ।
अब मैले कसैलाई जोडेको त होइन, दोस्रो पुस्ता आउँदा पनि परिणाम त निस्किने रहेन रहेछ भन्ने उदाहरण त विश्वप्रकाश र गगन थापाको नेतृत्वको काङ्ग्रेसले पनि देखाइसक्यो नि त।
बिस्तारै हामी छलफल गर्दै जान्छौँ। अनि
भने तपाईँहरू दोस्रो पुस्ताको एक्सपेरिमेन्टमा जाने कि अब तेस्रो पुस्तामा जाने? अब तपाईँहरूले लिने नेतृत्व,
ठिक छ, के आवश्यकता पर्छ हामी छलफल गर्छौँ पार्टीभित्र। अहिले मैले लिने उसले लिने भन्ने कुरा यहाँ तपाईँको टेलिभिजनमा आएर सार्वजनिक पब्लिक कन्जम्सनलाई बोल्नु कुनै अर्थ छैन, त्यो पार्टीको एउटा अनुशासनभित्र पनि पर्दैन होइन। मलाई अहिले है झ्याप्पै राम्रो कुरा गरेर गयो भने त मान्छेले अलिअलि यसो भ्युज जाला, के होला के होला, खतरा बोल्दो रहेछ त भन्लान्, तर त्यो पार्टीलाई क्षति गरिराखेको हुन्छ। त्यस कारण यो कुरा हामी सेन्ट्रल कमिटीमा छलफल गर्छौँ सबै विषय, एकदम एकदम हामी हरेक विषयमा छलफल।
तपाईँहरू विषयमा सिरियस हुनुहुन्छ
अब हामीले छलफल गर्ने विषय कुनै पनि बाँकी रहँदैन होइन, कुनै पनि त्यसमा हिचकिचाहट गर्नुपर्ने अथवा कुनै पनि त्यसमा पर्ने हुँदैन। तर हामी त्यसलाई चाहिँ मर्यादित र व्यवस्थित ढङ्गले सेन्ट्रल कमिटीमा छलफल गर्छौँ। तर एउटा कुरामा चाहिँ हामी के कुरा क्लियर छ भने एउटा मात्रै व्यक्ति विशेषलाई चाहिँ दोषको जिम्मा लाएर दोषको भारी बोकाएर कोही पनि उम्किन पाइँदैन भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ।
कि फेरि पनि तपाईँहरू विदेशीले खेले, यो विदेशी डिजाइन हो भन्नेमै गएर निष्कर्ष निकालेर कसैलाई विदेशीलाई दोष दिएर छोडिदिनुहुन्छ?
जस्तै तपाईँको केपी नै त्यो त हुँदैन, त्यो कुरालाई त मान्नै सकिँदैन। अरूलाई अरूमाथि सबै षड्यन्त्रको चाहिँ के अरे दोषको भारी चाहिँ बोकाएर फेरि होइन बाहिर बाह्य शक्तिलाई अथवा चाहिँ एमाले भन्दा बाहिरलाई हामी सबै ठिक छौँ, एमाले पङ्क्ति सबै ठिक छ, कार्यकर्ता सबै ठिक छन्, नेता सबै ठिक छन् होइन।
जो को हो थाहा छैन त्यसलाई देखाएर
तपाईँ भन्नु न, त्यसपछि काङ्ग्रेस खराब अरू खराब जस्तो कङ्ग्रेसले गर्यो नि त, एमालेसँग सरकारको गएका कारणले होइन चाहिँ हाम्रो कमजोर अवस्था रह्यो, एमालेसँग सरकारमा चाहिँ गठबन्धन गरेका कारणले हामीले हार्नु पर्यो भन्ने जो निष्कर्ष निकाल्यो त्योभन्दा निर्लज्ज, त्योभन्दा चाहिँ आग्रही, त्योभन्दा अझ काङ्ग्रेसलाई चाहिँ भड्कालोमा हाल्ने निष्कर्ष के हुनसक्छ?
खराब भनेको विदेशी डिजाइन हो भन्ने।
हुँदैन नि त
त्यही त 79 79 सिटको काङ्ग्रेस अहिले राम्रै अवस्थामा पुगेको छ
होइन। तपाईँको एमाले आफू एकदम चाहिँ बलियो भएर ऊ कमजोर ल एउटा कुरा हुन्छ होइन, एमाले आफै चाहिँ तपाईँको यहाँ छ, अनि कङ्ग्रेसले त्यो ऊ आफू राम्रो बन्ने भइहाल्थ्यो नि त, किन एमालेको पछि लाग्यो? त्यति विवेक थिएन उनीहरूसँग होइन, भयो।
भनेको दुइटै राम्रो भएनन् अहिले,
त्यस कारणले त्यसो होइन, यहाँ चाहिँ एउटा टेन्डेन्सीको कुरा, एउटा चाहिँ कल्चरको कुरा, एउटा चाहिँ ट्रेन्डको कुरा होइन, एउटा चाहिँ जुन प्रकारको मैले अघि पनि भने घृणाभाव सिर्जना गर्ने काम भयो। जो अहिलेसम्म अहिलेदेखि ल भनौँ तपाईँको चाहिँ 46 सालपछि अहिले यो कति भयो, कति वर्ष भयो भन्दा 30 34 36 35 36 वर्ष भयो, 35 36 वर्ष र त्योभन्दा अगाडि नेपाल त तपाईँको एउटा कुरा हामीले बुझ्न के जरुरी छ भने सरजी, नेपाल चाहिँ भर्खरै बनेको देश हो र होइन,
नो डाउट। संसारका सबैभन्दा पुराना राष्ट्रमध्ये यो पर्छ।
पुराना देशहरूमा हो होइन, र भन्दा हजारौँ वर्षको इतिहास छ नि त नेपाल राज्यको, नेपाल देशको होइन। त नेपालको चाहिँ आज अब 36 वर्षभन्दा अगाडिको हिस्ट्रीलाई एकचोटि हेरौँ र 36 वर्ष योको बिचमा भएको कामलाई हेरौँ, 36 वर्षभन्दा अगाडि हजारौँ वर्षसम्म भएको चाहिँ नेपाललाई एकचोटि स्टडी गरौँ, तुलनात्मक अध्ययन गरौँ र यो 36 वर्षमा भएको कामलाई अध्ययन गरौँ। अझ भन्यो भने 64 70 पछि, 70 पछि होइन, संविधान बनेपछिको कामलाई स्थानीय संरचनाहरू 72 पछि संविधान बनेपछिको र त्यो यो 10 वर्ष त्योभन्दा अगाडिका तुलनात्मक अध्ययन गरौँ त समय पिरियडका हिसाबले कि साँच्चै केही नभएको हो त, के भयो के भने तपाईँलाई म भनौँ भयो के भने एक त हामी
72 पछि केही पनि भएन भन्ने कुरा त पूर्वाग्रही र अन्यायपूर्ण नै हुन्छ, तर सामाजिक न्यायमा सफल हुन सक्नु भएन।
एक त हामी ग्लोबल होइन, ग्लोबल चाहिँ एक खालको चाहिँ फोर्सेसहरूको पनि हामी मलाई लाग्छ मारमा छौँ जस्तो लाग्छ मलाई, चपेटामा परेका छौँ होइन एउटा। दोस्रो कुरा जुन ग्लोबलाइजेसन भयो नि, यसको चाहिँ नि त्यो ग्लोबल फोर्सेसहरूले अथवा ती शक्तिहरूले, ती मान्छेहरूले अब जसरी टेक्नोलोजीको डेभलपमेन्ट गरिरहेछन् होइन, हामीलाई सबै उनीहरूको टेक्नोलोजीको चाहिँ नियन्त्रणमा राखिरहेछन् नि हामी हाम्रो समाजलाई हामीलाई। अब कस्तो छ भने चाहिँ छोरा अमेरिकामा छ, जापानमा छ, लन्डनमा छ, अस्ट्रेलियामा छ होइन। आमा बुवा चाहिँ गाउँको एकदम गाउँमा छन् होइन। उता छोराको चाहिँ लाइफस्टाइल देखिन्छ अनि यहाँ चाहिँ अब होइन गाउँको मान्छेको लाइफस्टाइल हेर्छ। अनि यो चाहिँ नेपालमा किन भएन त यो होइन? उसले अमेरिकाको हिस्ट्री हेर्दैन, त जापानको हिस्ट्री हेर्दैन, जापान कस्तो अवस्थामा थियो, लन्डन युके कस्तो अवस्थामा थियो र यहाँ पुग्न उसले कति सङ्घर्ष गर्नु पऱ्यो, कति समय लाग्यो भन्ने कुरा उसले त्यहाँ बुझ्न खोज्दैन। उसले अहिलेको लन्डन अथवा अहिलेको जापान, अहिलेको दुबई, अहिलेको चाहिँ अस्ट्रेलिया, अमेरिका हेर्छ होइन। एकैचोटि फात्तै भयो फुत्तै भएको भन्ने बुझ्छ र उसले चाहिँ अहिले यहाँ अब नेपालको त्यो चाहिँ दुर्गम गाउँसँग कम्पेरिजन गर्न थाल्छ। त्यसपछि हो खत्तम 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 बर्बाद हो भन्ने कुरालाई भाष्यलाई स्थापित गर्न सफल भयो होइन। अब त्यसमा के पर्यो, एउटा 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 चाहिँ अब मैले कटाक्ष गर्न खोजेर भने होइन, तपाईँले अहिले चाहिँ अब यो 182 जना रासोपाका नेताहरू, सांसदहरू अथवा रासोपाभित्रका अधिकांश नेताहरूलाई हेर्ने हो भने अधिकांश मान्छेहरू विदेश बसेर आएका छन् होइन।
पढेका छन्, उतै जागिर गरेका छन्।
कति पढेका छन् छैनन् त त्यो आफ्नो ठाउँमा छ होला, त्यो त भोलि सर्टिफिकेट हेर्दै गएपछि थाहा होला। गाली गर्न जानु, अरूको विरोध गर्नु मात्र पढेको त्यो उदाहरण होइन होइन। विदेश के गरिबस्यो भन्ने कुरा होला नि त। अब राष्ट्रसभाका सभापति पढ्न त गएन नि त, कति पढेको छ सबैले देखेकै छन् नि होइन त। त्यस कारण विदेश बसेर आएका छन्, विदेश देखेका छन् र उनले त्यो भाषा स्थापित गर्न सफल भए होइन। त्यसैले अब म चाहिँ राम्रो के भएको छ भने म त होइन यो हुनुपर्थ्यो कुनै बेला, भयो ठिकै छ, केही छैन होइन। अब उहाँहरूको हातमा जिम्मा आएको छ देशको होइन। म त शुभकामना भन्छु र मलाई के म चाहिँ के विश्वास व्यक्त गर्न चाहन्छु, के चाहिँ अपेक्षा गर्छु, के आशा गर्छु, अब सिंहदरबार जल्ने छैन, संसद भवन जल्ने छैन होइन, सर्वोच्च जल्ने छैन र त्यो जल्ने छैन।
अब तपाईँहरूले जलाउने हो कि?
हामी त किन जलाउनु, कहिले जलायौँ र? हामी त जिम्मेवार प्रतिपक्ष कस्तो हुन्छ होइन, के हो पोलिटिकल कल्चर, के हो जिम्मेवारपन, सत्तामा हुँदा नहुँदा होइन। ए गाडी चढे पनि चाहिँ नि त्यो बेला चाहिँ सांसदहरूले अथवा चाहिँ पोलिटिकल पार्टीका नेताहरूले गाडी चढे पनि कटाक्षी गर्ने, आरोप लाउने, साला यो सारा चाहिँ यो राज्यकै चाहिँ लुटेर चढ्यो भन्ने भाषा थियो नि त। अब अहिले चाहिँ तपाईँको हेर्नु भने राष्ट्रमा 182मा 150भन्दा बढी सांसदका त गाडी छन् जस्तो लाग्छ मलाई। अस्तिसम्म ती कहाँ थिए, के कस्तो थिए, अहिले आइसके
अब प्रतिपक्षको बेन्चबाट
होइन। अस्ति त्यो टुलिप कि केमा देख्नुभयो होला नि, लगभग अलमोस्ट तपाईँको 90% राष्ट्रसभा सांसदको गाडी चढेर त्यहाँ गएको छन् होइन। लाइफस्टाइल हेर्दै जानुहोस् उहाँहरूको, यो त कुरा हो। त हिजो यही कुराहरूमा उहाँहरूले चाहिँ कुरा उठाएर चाहिँ घृणा भाव सिर्जना गर्नु, तर हामी त्यो गर्दैनौँ, हामी त्यसो कुरा गर्दैनौँ होइन। हामी यस्ता कुरा, हामी पोलिटिकल कुरामा, एजेन्डामा, राष्ट्रियताको कुरा गर्छौँ, लोकतन्त्रका कुरा गर्छौँ है, हामी जनजीविकाका कुरा गर्छौँ, हामी चाहिँ तपाईँको गरिबी कसरी अन्त्य गर्न सकिन्छ भन्ने कुराको कुरा गर्छौँ। कोही मान्छे एउटा धनी भएको छ, त्यो धनीको रिस डाहा गर्दैन, गरिबी अन्त्य गर्ने कुरामा हामी लाग्छौँ होइन। हामी चाहिँ शिक्षा स्वास्थ्य कसरी चाहिँ निःशुल्क गर्न सकिन्छ भन्ने कुरामा हामी आवाज उठाइरहन्छौँ। हिजो पनि उठायो, हिजो सबभन्दा बढी हामीले उठाएको नि यो कुरा त।
अब सदनमा तपाईँहरूले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ? रासोपाको झन्डै 2/3 नजिकको सरकारलाई तपाईँहरूले निगरानी कसरी गर्ने?
यति गरौँ तपाईँलाई सशक्त रचनात्मक प्रतिपक्ष भूमिका खेल्छ। सशक्त रचनात्मक प्रतिपक्ष भनेको के हो भने राम्रा कुरालाई चाहिँ समर्थन गर्ने, सहयोग पनि गर्ने होइन।
अब
सही कुरा मैले अघि पनि के हुन् ती सही कुरा त भने मैले भनिसकेँ, मापदण्डहरू भनिसकेँ होइन, त्यसका चाहिँ मानकहरू र ती चाहिँ राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, संविधान लगायतका जनताका विरुद्धका कुराहरू छन्, त्यसको चाहिँ सशक्त प्रतिरोध गर्ने, प्रतिवाद गर्ने र त्यसलाई जनताका बिचमा ल्याउने होइन, र त्यो कुरा रोक्नु लागि।
तपाईँहरूको यति लामो राजनीतिक इतिहास र सत्ता सञ्चालनको अनुभवलाई हेर्दा नि रासोपाले कस्तो सरकार चलाउला भन्ने के अनुमान गर्नुभएको छ?
अहिलेलाई त विश्वास गरौँ, जनमत यत्रो प्राप्त गरेको छ, अब राम्रो गर्ला, राम्रो गर्छु भनेर आएपछि त राम्रो गरोस् भन्ने नै छ शुभकामना।
अब अन्तिममा पहिलो प्रश्नमै फर्किन चाहन्छु। बझाङका मतदाताले तपाईँलाई जिताएर पठाएका छन्। यति अप्ठ्यारो समयमा पनि सूर्य छापमा मतदान गरेर तपाईँ विजयी हुनुभएको छ, प्रतिनिधि सभाको सदस्य हुनुभयो। अब तपाईँ सत्तामा त हुनुहुन्न, तपाईँ मन्त्री बन्ने त होइन। अब कसरी त्यहाँ विकास पुर्याउनुहुन्छ, समृद्धि पुर्याउनुहुन्छ, जनतालाई भनेका बाचा कसरी पुरा गर्नुहुन्छ, सुनाउनु।
होइन, पहिलो कुरा त रासोपाले सरकार चलाउने, रासोपाले सरकारको नेतृत्व गर्ने भनेको उसले जितेका ठाउँहरूमा मात्र चाहिँ त्यो विकासलाई जाने, त्यहाँ चाहिँ त्यहाँका मात्रै जनता हुन् र उसले सिङ्गो देशलाई नै चाहिँ होइन एउटा केन्द्र बनाएर, एउटा चाहिँ निर्वाचन क्षेत्र बनाएर हेर्नु पर्ला नि त।
अहिलेसम्म त करिब त्यस्तै त्यस्तै त छ, मन्त्री जहाँ भनेको छ बजेट त्यहीँ घोप्ट्याएको छ
उसले पनि त्यही गर्छ भने त ऊ कसरी फरक भयो
भनेको तपाईँहरूले चाहिँ गरे हो त्यही।
होइन? कसैले गर्यो होला नि त, कसैले, म त गरेको छैन, मलाई त थाहा पनि भएन होइन।
तपाईँ मन्त्री बन्नु भएको छैन, छुट्टै कुरा हो।
उसले भन्यो नि त, जस्तो मलाई त्यस्तो लाग्दैन, तर रासोपाले त्यो भनिरह्यो नि त हिजो, त उसले पनि त्यस्तै गर्छ भने त कसरी फरक भयो त, कसरी भिन्न भयो होइन? यो देशको हरेक नागरिक सरकारको चाहिँ सेवा सुविधा सरकारबाट चाहिँ डेलिभरी पाउनुपर्छ पर्दैन, सरकारबाट आफ्नो पाउने हक अधिकार प्राप्त गर्न पाउनुपर्छ पर्दैन। सबभन्दा बढी त अहिलेसम्म राज्यबाट पिल्सिएका, पीडित भएका, पछाडि पारिएका, दुर्गम होइन टाढाका क्षेत्रका मान्छेहरूले त्यो पाउनुपर्छ, कर्णाली सुदूरपश्चिम मधेसतिरका मान्छेले त्यो पाउनुपर्छ पर्दैन। त्यो कुरामा त राष्ट्रवाद त लाग्ला नि त होइन। त्यसैमा संसदमा मैले अघि पनि भनिहालेँ, अब म त्यो जिल्लाको प्रतिनिधि हुनुको नाताले बझाङ जिल्लाबाट मलाई चाहिँ जुन आशा विश्वास र भरोसाका साथ ममाथि होइन बझाङ जिल्लाका आवाजहरू, त्यहाँका गुनासाहरू, त्यहाँका समस्याहरू, त्यहाँका अप्ठ्याराहरू होइन चाहिँ संसदसम्म लैजान सक्छ, यसले बोल्न सक्छ भनेर मलाई विश्वास गरे हो नि त। त्यो काम म गर्छु इमान्दारतापूर्वक, कुशलतापूर्वक। म मेरा बझाङवासी आमा बुवा दिदीबहिनी दाजुभाइलाई निराश पार्ने काम म गर्दिनँ। म उहाँहरूको भावना बुझेको छु।
फेरि जित्ने गरी काम गर्नुहुन्छ।
मैले भोलि चुनाव जितेला नजिते त्यो चुनावतिर मैले ध्यानै दिन्न नि। चौर अब अर्को चुनाव मेरो कन्सर्नको विषय होइन। मेरो कन्सर्नको विषय भनेको यो 5 वर्षभित्र मलाई जसरी म्यान्डेट प्राप्त भएको छ, मलाई जसरी जिताउनु भएको छ होइन बझाङ्गी जनताले, उहाँहरूको सुख दुःखमा साथ दिने, उहाँहरूको आशा विश्वास र भरोसालाई चाहिँ टुक्राउन खेर जान नदिने, आशाको दियो बालिराख्ने र बझाङको विकासको नेतृत्व गर्ने, उहाँहरूको चाहिँ अपेक्षालाई चाहिँ त्यो निराशामा परिणत हुन नदिने, त्यही हुन्छ मेरो कोसिस।
तपाईँ जित्नु भएको छ, व्यक्तिगत रूपमा खुसी पनि मनाउन पाउनु भएको छैन है। पार्टी यस्तो रक्षात्मक अवस्थामा पुगेको छ, विजय पनि त्यति सुखद विजय भएन।
अब पार्टी त रक्षात्मकै भन्यो, पार्टी समग्र रक्षात्मकै भन्यो, तर मलाई के विश्वास छ भने एमाले अब लडेको हो होइन, सिद्धिएको होइन, होइन चुनावमा हारेको हो तर चाहिँ विलय भएको होइन है। त्यस कारण निर्वाचन भनेको आवधिक हुन्छ, कुनैमा हारिन्छ कुनैमा जितिन्छ।
खास सदन त अझ प्रतिपक्षको भनिन्छ, अब तपाईँ प्रतिपक्षमा हुनुहुन्छ।
त्यसैले हामी, मैले फेरि पनि भन्छु, धुलो टकटकाउँदा हामी उठ्छौँ र हामी एकदम टक्क अडिएर गम्भीर समीक्षा गरेर फेरि अगाडि बढ्छौँ।
अब लोकतन्त्रको सुन्दरता प्रतिपक्ष हो, तपाईँहरूको अहिले म्यान्डेट प्रतिपक्षको छ। तपाईँ युवा नेता हुनुहुन्छ, उमेर समूह हुँदै राजनीति गरेर आएर खारिएको नेता हुनुहुन्छ। अब प्रतिनिधि सभामा ऐन महरलाई खास कुन रूपमा, कस्तो प्रस्तुतिमा, कस्ता विषयमा बढी देख्न पाइन्छ,
तपाईँले दुईवटा कुरालाई त्यहाँ अपेक्षा गर्न सक्नुहुन्छ मबाट। एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले त्यहाँ चाहिँ मैले त्यो कोसिस गर्छु, त्यो मेरो प्रयास त्यो हुन्छ एउटा होइन।
देखाउनुहुन्छ?
अर्को कुरा चाहिँ जस्तो युवा मात्र होइन, एउटा सङ्घर्षबाट, एउटा चाहिँ राजनीतिक प्रोसेस प्रक्रियाबाट आएको होइन, लामो समय देश जनता लोकतन्त्रको लागि लडेको युवा र अरू युवामा पनि फरक हुन्छन् भन्ने कुरालाई चाहिँ हामीले त्यहाँ देखाउनुपर्छ, हाम्रो व्यवहारबाट, कार्यशैली, विचारबाट होइन देखाउनुपर्छ। र वास्तवमा युवा चाहिँ युवै चाहिन्छन्, तर कस्तो युवा त भन्दा तपाईँको चाहिँ नि अब हाउमा आएको भन्दा कम्ती एउटा प्रोसेसबाट आएको, एउटा प्रक्रियाबाट आएको, एउटा चाहिँ देश जनताको लागि तपाईँ, म पनि राम्रो विद्यार्थी हो नि त होइन, म एउटा तपाईँलाई स्पष्ट पार्न चाहन्छु, एउटा राम्रो विद्यार्थी हो है, स्कुलमा कहिले never second, I was been never second होइन। त्यसपछि आइसिबिएससी पढेँ मैले, स्नातकोत्तर गरेको छु मास्टर 2-3 वटा विषयमा, एमफिल पिएचडी गर्दैछु, पढेको छु होइन। त्यसका बावजुद मैले झन्डै 27, 25 वर्ष मैले विद्यार्थी आन्दोलनमा काम गरेँ। विद्यार्थी आन्दोलनमा मैले होइन विद्यार्थी समुदायको हकहितका पक्षमा लागेँ, राष्ट्रियताका पक्षमा लागेँ होइन, जनजीविकाका पक्षमा हामी आन्दोलित भयौँ होइन। कति छाक खाइएन, कतिपल्ट लोकतन्त्रका लागि लडियो होइन, निरङ्कुशतन्त्रका विरुद्धमा, सामन्तीका विरुद्धमा लडियो। यो लोकतन्त्र स्थापित गर्नका लागि, यो गणतन्त्र ल्याउनका लागि, राजतन्त्र अन्त्य गर्नका लागि धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो चाहिँ रगत पसिना हामीले बगाएका छौँ नि त। त्यो बेलामा चाहिँ हामीले के व्यक्तिगत जीवन हेरेन नि, जागिर खान खोजिएन होइन, देशै बनाउनुपर्छ, चाहिँ लोकतन्त्र स्थापित गर्नुपर्छ, देश जोगाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने हिँड्यो होइन। तर म पहिलोपटक राजकीय ठाउँमा आएको छु, पहिलोपटक, योभन्दा अगाडि एक रुपियाँ पनि राज्यको लिएको छैन मैले होइन।
अब पाउनुहुन्छ प्रतिनिधि सभा सदस्य भएर।
त्यो पहिलोपटक भन्दा पहिलोपटक राजकीय ठाउँमा आएको छु भने नि यो 25, 24, 25 वर्षसम्म है हामी चाहिँ यो त भोलिन्टियरिङ काम गरे हो नि, घरको खाएर, आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी फुपू काका भाइ श्रीमतीहरूले कमाएको खाएर हामीले यो काम गरिरहेका छौँ होइन, देशका लागि गरे हो नि त। अनि कतिपटक चाहिँ तपाईँको अब प्रहरीका लाठी खायो होला होइन, टाउको फुट्यो, कतिपटक जेल नेल बसियो, सबै काम गर्दै आएको छौँ। र यो के का लागि त भन्दा देश, जनता, लोकतन्त्र होइन, एउटा सामाजिक न्याय स्थापना गर्नका लागि लागेको। रमाइलोको लागि चाहिँ सांसद पद चाहिँ लोगो लाउनका लागि, मन्त्री बन्नका लागि सांसद पाउँदा एउटा मान प्रतिष्ठा हुन्छ भनेर लागे होइन नि हामी राजनीतिमा है। त्यसकारण त्यसरी लाग्ने युवा र होइन एउटा राजनीतिक प्रक्रियाबाट आएको, एउटा चाहिँ सङ्घर्षबाट आएको, आन्दोलनबाट आएको युवा चाहिँ फरक हुने भन्ने कुरालाई पनि हामीले त्यो चाहिँ पनि फरक देखाउनु पर्ने छ क्या। यो चाहिँ फरक पाउनुहुन्छ तपाईँले।
अब तपाईँको त्यो सङ्घर्ष, देश बनाउँछु भन्ने हुटुटी, लोकतन्त्रको निम्ति दिनुभएको कुर्बानी, त्यो सबै चिजलाई मतदाताले एकैपटक अनुमोदन गरिदिएर तपाईँलाई जनताको सर्वोच्च थलो सार्वभौम सदनमा पुर्याएका छन्। इमान्दारितापूर्वक तपाईँ आफ्नो कार्यकाल सफल बनाउनुहोस्, सफल हुनुहोस्, देश र नागरिकलाई पनि सफल बनाउनुहोस्, शुभकामना छ।
मेरो क्षेत्रका जनतालाई यो कुरा हामी बुझाउन, सम्झाउन अथवा यो कुरा चाहिँ अनुभूति गराउन हामी सफल भयौँ। अब देशभरिका जनता र युवाहरूलाई पनि यो कुरा हामीले चाहिँ महसुस गराउनु पर्छ। यो हाम्रो व्यवहारले, हाम्रो कार्यशैलीले, हाम्रो चाहिँ तपाईँको दक्षता योग्यताले यो कुरालाई चाहिँ स्थापित गर्नुपर्नेछ। यसका लागि हामी लाग्छौँ र म फेरि पनि भन्छु, संसदमा हामी सशक्त रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नेछौँ र चाहिँ सरकारका सही कामहरूमा हामी समर्थन गर्नेछौँ र बेठिक कामहरूमा हामी आलोचना गर्ने, विरोध गर्ने, त्यसलाई चाहिँ प्रतिवाद गर्नेछौँ।
ठिक छ, तपाईँलाई
र मलाई पनि बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ।
विजय हुनुभयो, शुभकामना छ र तपाईँको यात्रा पनि सफल रहोस्, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद छ। तपाईँको यति चर्चित मिडियामा असाध्यै मेरा अब यो महत्त्वपूर्ण समयमा मेरा विचारहरू मेरो पार्टीको तर्फबाट होइन, मेरो व्यक्तिगत तर्फबाट राख्ने अवसर दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।